ट्राफिक व्यवस्थापनको निमित्त विशेषतया हाम्रो सीताराम हाछेथुज्यू यहाँ चाहिँ नगर महानगरीय प्रहरी प्रमुखको रूपमा हामीले उहाँलाई नियुक्त गरिसकेपछि यहाँ चाहिँ धेरै सुधारका कार्यहरू भइरहेको यहाँहरूले अनुभूति गर्नुभएकै होला। उहाँको आगमनपछि हामीले ललितपुर महानगर क्षेत्रमा होर्डिङ बोर्डहरू अलमोस्ट झिकिसक्यौँ। अहिले आकाशमा छरिएर रहेका तारहरूलाई चाहिँ मुत्था पार्ने काम भइरहेको छ। फुटपाथमा रहेका व्यापार व्यवसायलाई चाहिँ हामी निरुत्साहित पार्नको निमित्त अग्रसर भइरहेको छ र यसमा देखिने गरिकन उपलब्धिहरू पनि हासिल भइरहेको पनि मैले यहाँहरूलाई निवेदन गरेँ। अब यति मात्र पनि होइन, हामीले अब ललितपुर महानगर क्षेत्रभित्रमा ट्राफिकको कारणले, ट्राफिक एक्सिडेन्टको कारणले अथवा ट्राफिक म्यानेजमेन्टको अलिकति अदूरदर्शिताको कारणले अथवा यहाँ चाहिँ बनाइएको सडक सञ्जालको चाहिँ मतलब डिजाइन डिफेक्टको कारणले कोही पनि मान्छे, कोही पनि नगरवासीलाई चाहिँ इभेन एउटा सानो चोट, घाउचोट पनि नलागोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। मान्छे मर्नु त परको कुरा हो, त्यो हामी परिकल्पना पनि गर्न सक्दैनौँ। अब तरै पनि यहाँ चाहिँ अस्ति मात्रै एकै दिन 3जना व्यक्तिहरूको निधन भयो ट्राफिक दुर्घटनामा। त्यो हाम्रो निमित्त साह्रै नै असह्य वेदना हो। अब त्यो किन भयो त भन्ने सन्दर्भमा म व्याख्या गर्न चाहन्न, तर एक्सिडेन्ट जुन किसिमले हुन गयो त्यसलाई चाहिँ न्यूनीकरण गर्नु हाम्रो चाहिँ जिम्मेवारी हो। हाम्रो अल्टिमेट गोल, अल्टिमेट मिसन भनेको ट्राफिक एक्सिडेन्टलाई चाहिँ जिरोमा झार्ने हो, अर्थात् कोही पनि ट्राफिक एक्सिडेन्टको कारण चाहिँ मान्छे नमरोस् भन्ने चाहिँ हाम्रो धारणा हो। अब यही कुरालाई हृदयङ्गम गरिकन हामीले एकैचोटि लङ्का हाँकेर हुँदैन, वान एट ए टाइम काम गर्दै हामी अगाडि बढ्नुपर्छ। र यो भनिरहँदाखेरि हामीले अहिले हाम्रो सीतारामजी आइसकेपछि, हाम्रो नगर प्रहरीहरूलाई चाहिँ हामीले रिक्रुट गरिसकेपछि हामीले यहाँ चाहिँ अहिले गएर ट्राफिकको व्यवस्थापनको निमित्त उहाँहरूलाई पनि हामीले अहिले ट्रेनिङको व्यवस्थापन सुरु गरिसकेका छौँ, जसले गर्दाखेरि नगर क्षेत्रमा ट्राफिक जाम हुनासाथ हाम्रो सूचनामा आउनासाथ हामी चाहिँ विदिन नेक्स्ट 15-20 मिनटको दौरानमा त्यो ट्राफिक जामलाई हटाउनको निमित्त ललितपुर महानगरपालिका चाहिँ प्रयासरत रहने कुरा मैले यहाँलाई निवेदन गरेँ। अनि अर्को कुरा के त भन्दाखेरि अहिले यहाँ जति पनि ट्राफिकको अस्तव्यस्तता छ त्यसमा चाहिँ एउटा जनचेतनाको अभावले गर्दाखेरि पनि त्यो हुन गइरहेको छ। तसर्थ अब हामीले निकट भविष्यमै नेपाल सरकारले निर्णय गरिसकेको छ विद्यालयहरू खोल्ने भनेर, र विद्यालयहरूमा हामीले चाहिँ विद्यालयका विद्यार्थीहरूलाई ट्राफिक सम्बन्धी हामीले चाहिँ जानकारीमूलक कक्षाहरूको हामी सञ्चालन गर्न गइरहेका छौँ। त्यो पनि हामी निःशुल्क गर्दैछौँ। त्यसको निमित्त हाम्रो सीताराम हाछेथुजी र उहाँको जुन टिम छ त्यो टिमले चाहिँ यो काम कुरो अगाडि बढाउनेछ र यसमा आवश्यकता अनुसार हाम्रो एसएसपी साहबले त्यसमा सहयोग पुर्याउनु हुने नै छ। दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के त भन्दाखेरि हामीले हुन त धेरै पहिला पनि भनेका थियौँ कि Patan city does not sleep भनेर। भनेको मतलब हामी यहाँ चाहिँ 24 घन्टा पर्यटकीय व्यवसाय चाहिँ खुला राख्छौँ, खुला हुन्छ भनेर भनेका थियौँ। तर त्यो भन्दाखेरिको अवस्थामा हामी कहाँ पूर्वाधारको व्यवस्थापन भइसकेको थिएन, अर्थात् हामी कहाँ चाहिँ नगर प्रहरीको व्यवस्थापन भइसकेको थिएन। अब नगर प्रहरीको व्यवस्थापन भयो, उहाँहरूको चाहिँ यो बस्ने ठाउँको पनि अब छिटै नै व्यवस्थापन हुन गइरहेको छ र यो भइसकेपछि सम्भवतः हामी छिटै नै यो कार्यारम्भ चाहिँ हामी गर्न गइरहेका छौँ कि हाम्रो यो पर्यटकीय दृष्टिकोणबाट महत्त्वपूर्ण क्षेत्रहरूमा चाहिँ हामी 24 घन्टा व्यवसाय चलाउन दिनको निमित्त सुरक्षाको प्रत्याभूति ललितपुर महानगरपालिकाले गर्न जाने कुरामा चाहिँ हामी आश्वस्त र विश्वस्त छौँ। अब यति मात्र पनि होइन, अहिले हामीले यो जुन रबरको यो ट्राफिक कोनहरू हामीले हस्तान्तरण गऱ्यौँ, यसको विशेषता भनेको सेफ्टी फर्स्ट हो। अर्थात् यसमा कोही पनि मोटरसाइकल ठोकिँदाखेरि मोटरसाइकल एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। यो चाहिँ सलिड स्ट्रक्चर होइन, यो चाहिँ लाइट स्ट्रक्चर हो।
तसर्थ यसमा चाहिँ ठोकिएर त्यो मोटरसाइकल दुर्घटना हुने त्यो चाहिँ सम्भावना एकदमै न्यून छ। र यो हामी कहाँ प्रयोग गर्छौँ भन्दाखेरि मैले भन्नै पर्छ, मैले हुन त अलिकति अघि हिन्ट्स पनि दिएँ कि हाम्रो यो चक्रपथको निर्माण सिद्धियो, यो 12.1 किलोमिटरको निर्माण सिद्धियो र ललितपुर महानगरपालिकामा 7.9 किलोमिटरको क्षेत्र यहाँ पर्छ। तर यो क्षेत्रमा चाहिँ एउटा हाइवेमा हुनुपर्ने गुण छैन, अर्थात् त्यहाँ कुनै पनि किसिमको लाइटको व्यवस्थापन छैन, त्यहाँ चाहिँ मतलब ट्राफिक साइनेजहरू छैन, त्यहाँ चाहिँ ट्राफिक लाइटको व्यवस्थापन छैन। तसर्थ त्यहाँ अघि हाम्रो एसपी साहबले भन्नुभयो जस्तै त्यहाँ धेरै ठाउँमा ब्ल्याक स्पटहरू छन् जहाँ कि अलमोस्ट एभ्री डे दिनका दिनै त्यहाँ चाहिँ दुर्घटना हुन गइरहेको छ। तसर्थ हामीले चाहिँ यो कोनहरू राखेर त्यो ठाउँमा चाहिँ दुर्घटना न्यूनीकरण गर्ने चाहिँ हाम्रो लक्ष्य हो। र यो भनिरहँदाखेरि हामीले यस्ता धोबीघाटको जुन त्यो किर्तिपुर जाने बाटो छ त्यो ठाउँमा चाहिँ हामी यसको व्यवस्थापन भोलि भोलि नै हामी गर्न गइरहेका छौँ, गर्नुपर्नेछ। त्यस्तै जावलाखेल एकान्तकुना, त्यस्तै यतातिर यो हाम्रो उसको यातायात व्यवस्था विभाग कुसुन्ती र यी ठाउँहरूमा हामीले यसको चाहिँ व्यवस्थापन गरेर हामी चाहिँ त्यहाँ दुर्घटना न्यूनीकरण गर्न गइरहेका छौँ। यति मात्र पनि होइन, यहाँहरूलाई थाहा छ अहिले चाहिँ हामीले ललितपुर महानगर क्षेत्रभित्रमा अघि एसएसपी साहबले भन्नुभयो जस्तै यहाँ चाहिँ लाइटको व्यवस्थापन राम्रो नभएको हुनाले हामीले अहिले यहाँ चाहिँ प्रशस्त लाइटको व्यवस्थापन गर्न गइरहेका छौँ। उदाहरणको निमित्त अहिले हामीले यहाँ चाहिँ ललितपुर महानगरपालिकालाई चाहिँ स्मार्ट सिटी बनाउने सन्दर्भलाई लिएर हामीले यहाँ बाटोमा चाहिँ स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन गरिरहेका छौँ। यो चाहिँ यहाँले देख्नुभएको होला। तसर्थ हाम्रो धेरै काम कुराहरू छन्, तर हामी बिस्तारै सविस्तारपूर्वक हामी यी कामहरू गर्न जान्छौँ, गर्छौँ। र यसको निमित्त हाम्रो ट्राफिक एसएसपी साहबले भर्खर भन्नुभयो जस्तै हाम्रो सहकार्य चाहिँ एकदमै आवश्यक छ। हामी सहकार्य गर्दै जान्छौँ। यो चाहिँ शुभारम्भ हो, अन्त होइन। तसर्थ यो पछिका भोलिका दिनहरूमा हाम्रो अन्य विविध किसिमको ट्राफिक व्यवस्थापन सम्बन्धी सहकार्य हामी गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले चाहिँ ट्राफिक एसएसपी हाम्रो सरको तर्फबाट सहयोग प्राप्त हुने कुरामा म आशावादी छु। र आजको यो कार्यक्रममा हामीले यहाँहरूको सामु जुन हामीले सामान हस्तान्तरण गऱ्यौँ, यो पनि अघि भने जस्तै एउटा यो चाहिँ शुभारम्भ मात्रै हो। यो कार्यक्रम चाहिँ हामी निरन्तर रूपले अगाडि बढाउने कुरामा यहाँहरूलाई म जानकारी गराउँदै र अब मलाई जहाँसम्म लाग्छ यसबाट चाहिँ यो जुन सामान हामीले भित्र दिइसकेपछिको अवस्थामा हामीले राखेको उद्देश्यमध्ये कुनै एकजना मान्छेलाई, कुनै एकजना बटुवालाई, त्यो बाटोमा हिँडेको बटुवालाई चाहिँ एउटा सानो घाउचोट लाग्नबाट बच्यो भने हाम्रो लगानीले चाहिँ राम्रो प्रतिफल पाएको हामी ठान्छौँ। अब यति मात्र पनि होइन, मैले भन्ने गरेको छु, अस्ति मैले एसएसपी साहबको अगाडि पनि भने कि ललितपुर महानगर क्षेत्रभित्रमा ट्राफिक अस्तव्यस्तता अथवा ट्राफिक व्यवस्थापन कमीको कारणले गर्दाखेरि कहीँ कतै कुनै नगरवासीलाई चाहिँ कुनै घाउचोट लाग्यो भने त्यसको जिम्मेवारी महानगरको मेयरको हैसियतले चाहिँ मैले लिनुपर्छ। मैले त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने अथवा कसरी हुन नदिने भन्ने विषयमा चाहिँ लाग्नुपर्छ। र त्यो लागेर कथम कदाचित भरे भोलि चाहिँ यसमा कुनै किसिमको न्यूनीकरण भएको आभास पायौँ भने मलाई जहाँसम्म लाग्छ हामीले काम गरेको रहेछ, काम गरेका रहेछौँ र हाम्रो लगानीले चाहिँ प्रतिफल दिएको छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्ने हुन्छ। तसर्थ यो कुरामा पनि हामी चिन्तित छौँ, हामी लागि परेका छौँ। हुन त अघि नै मैले निवेदन गरेँ, हामी कहाँ यहाँ धेरै नै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नको निमित्त हामीलाई चाहिँ समय लाग्छ। हामी वान एट ए टाइम भने जस्तै बिस्तारै हामी यी कार्यहरू गर्दै अगाडि बढ्छौँ। र यहाँहरूलाई मैले अस्ति पनि एउटा कार्यक्रममा जानकारी गराएँ कि हामीले यो ललितपुर महानगरपालिकामा ट्राफिक व्यवस्थापन सुधारको निमित्त हामीले म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लान हामीले अध्ययन गराइसक्यौँ, रिपोर्ट प्राप्त भइसकेको छ र त्यो रिपोर्ट बमोजिम हामी अब यहाँ चाहिँ सुधारका कार्यहरू गर्न गइरहेका छौँ। निकट भविष्यमै ललितपुर महानगरपालिकाको भित्री सहरतिर अति व्यस्त ठाउँतिर हामीले चाहिँ वान वे गर्न गइरहेका छौँ। यसको घोषणा पनि हामी निकट भविष्यमा गर्न गइरहेका छौँ। यति मात्र पनि होइन, हाम्रो लगनखेलको जुन बस स्टप छ त्यो बस स्टपमा चाहिँ हामी एकदमै सुधार गर्न गइरहेका छौँ। सम्भवतः यो सुधार चाहिँ हामी यही माघ महिनामै गर्छौँ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गरेँ।
अहिले यहाँले चाहिँ लगनखेलको बस पार्कमा हेर्न जानुभयो भनेदेखि ज्यादै नै अस्तव्यस्त छ। तसर्थ त्यो अस्तव्यस्ततालाई हामी यो माघ महिनासम्ममा चाहिँ हामी सुधार गर्ने कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ।
म महानगरीय ट्राफिक प्रहरी महाशाखामा आएको एक महिना जति भइसकेको छ र हाम्रो ट्राफिक प्रहरीले गर्ने दुईटा प्रमुख काममा हामी चिन्तित हुनुपर्ने अवस्था देखिएको थियो। एउटा ट्राफिक जाम हुन नदिने, अर्को चाहिँ दुर्घटना हुन नदिने। यो कुरामा चिन्तित हुनु, यो कुरामा सोच्नु, यो कुराको बारेमा अध्ययन गर्नु, यो कुराको विश्लेषण गर्नु हाम्रो चाहिँ उद्देश्य पूर्ति गर्नलाई गर्नुपर्ने कार्यहरू मध्येका कुराहरू हुन्। र यही सन्दर्भमा म आइकन चाहिँ दुईटा तिनवटा चाहिँ फ्याटल मान्छेको ज्यान जान सक्ने गरी चाहिँ हुने दुर्घटनाहरू भटाभट चाहिँ यही एरियामा कलङ्की कोटेश्वर सडक खण्डमा चाहिँ भएको अवस्था थियो। त्यसपछि म सोच्न बाध्य भएँ, किन त्यो सडक खण्डमा चाहिँ नि दुर्घटना बढिरहेको छ, त्यो सडक खण्डमा दुर्घटना बढ्ने कारणहरू के के हुन सक्छन्, हामीले गर्ने के हो र सरकारवाला त्योसँग सम्बन्धित सरकारवाला निकाय सडक विभाग र महानगरपालिकासँग हामीले के अपेक्षा गर्नुपर्छ, के सहयोग लिन सकिने अवस्थाहरू चाहिँ छ र जसका कारणले चाहिँ दुर्घटना घटाउन सकिन्छ भनेर हामीले चिन्तन मनन गरेर केही कुराहरू फाइन्ड आउट गऱ्यौँ। र त्यो फाइन्ड आउट गरिसकेपछि मैले सडकलाई पनि दुई तिनवटा पत्र भइसक्यो होला, महानगरपालिकालाई पनि दुई तिनवटा पत्र, यी कारणले गर्दाखेरि त्यहाँ दुर्घटना हुँदो रहेछन्, त्यो दुर्घटना हुनु चाहिँ घटाउनलाई चाहिँ यी कुराहरूमा चाहिँ सहयोग सहकार्य गर्नु पऱ्यो भन्ने चाहिँ कुराहरू चाहिँ पत्रद्वारा राखेका थिएँ। पछि मेयर साहबसँग मैले भेट्ने मौका मिल्यो मेरो, म आएँ यहाँ र तिनै कुराहरूलाई दुर्घटनाका कारणहरू जे जे थिए तिनै कुराहरूलाई मैले एकदम आफ्नो बुझेसम्मको विवेकसम्मका बुझेसम्मको कुराहरू चाहिँ उहाँसँग राखिसकेपछि मेयर साहबको उत्सुकता त्यो घटाउनुपर्छ भन्ने एउटा इच्छा शक्ति र लगाव चाहिँ देखेर म पनि एकदम प्रभावित भएँ। होइन, वास्तवमा त्यहाँ चाहिँ मृत्यु भइरहेछ, त्यो मृत्यु घटाउने दायित्व चाहिँ तपाईँको मात्रै होइन, हाम्रो पनि हो। ट्राफिक र चाहिँ महानगरपालिका मिलेर चाहिँ त्यहाँ हुने दुर्घटनाबाट हुने मृत्युहरू घटाउँ, हामी के गर्न सक्छौँ ल भन्नुहोस्, म चाहिँ नि सक्ने कुरा अहिले नै चाहिँ नि अगाडि बढ्न तयार छु भनेर मेयर साहबले चाहिँ कुरा राख्नु भएपछि म अत्यन्त उत्साहित भएँ र मैले गरिरहेका प्रयासहरूको बारेमा पनि उहाँलाई जानकारी गराएँ। मैले चिठीद्वारा नै त्यहाँ चाहिँ दुर्घटना हुने कारणको सम्बन्धमा चाहिँ जस्तै यो अहिले जुन हस्तान्तरण भइरहेछ त्यो सन्दर्भको कुराहरू, सडक बत्तीका कुराहरू, जसको कारणले चाहिँ राति चाहिँ पैदल यात्रा गर्ने काट्ने मान्छेहरू चाहिँ बाटोघाटो नदेखिएको कारणले गर्दाखेरि चाहिँ मृत्यु भइरहेको अवस्था छ। यो हाम्रो एनालाइसिस हो। त्यसपछि हाई स्पिडको कारणले पनि मृत्यु भइरहेछ, सडक बत्ती नभएको कारणले, जतापाए त्यतैबाट बाटो काट्ने कारणले चाहिँ मृत्यु भइरहेछ, ट्राफिक लाइटको अभावको कारणले पनि मृत्यु भइरहेछ। यी सबै कुराहरू चाहिँ नि राख्ने क्रममा चाहिँ मैले आफूले गरेको प्रयास पनि उहाँहरूलाई भने, मैले बारम्बार चिठी लेखेँ, भएन। नभएपछि म आफै अग्रसर भएर म चाहिँ पब्लिकसँग पार्टनरसिप गर्ने हिसाबले सडक बत्ती राख्न आफै अग्रसर भइरहेको छु भनेर स्टार हस्पिटलसँगको संयोजनमा स्टार हस्पिटलमा एउटा को अगाडि जहाँ चाहिँ हटस्पट छ, बढी मान्छे मर्छन्, त्यहाँ सडक बत्ती राख्ने कार्यहरू भइरहेछ। त्यस्तै बिएनबी हस्पिटलको अगाडि जहाँ हालसालै मात्रै दुईजना चाहिँ व्यक्तिको त्यहाँ मृत्यु भएको थियो, त्यहाँ पनि सडक बत्तीको अभावको कारणले मृत्यु भएको देखिएको कारणले सडक बत्ती राख्नलाई बिएनबी हस्पिटलसँग समन्वय भइरहेछ। यसरी विभिन्न ठाउँमा यो सडक खण्डका विभिन्न ठाउँमा चाहिँ गएर चाहिँ नि दाताहरूसँग हात जोडेर सडक बत्ती राख्ने काम चाहिँ भइरहेको छ। यो चाहिँ मैले गरेको प्रयास हो र तिनै प्रयासलाई पनि ल्याएर मैले महानगरपालिकासँग गरिसकेपछि मेयर साहबले अत्यन्त उत्साहका साथ र अत्यन्त चाहिँ नि कर्तव्य भावले चाहिँ होइन, यो दायित्व मेरो पनि हो, म पनि समावेश हुन्छु, म पनि गर्छु भन्ने कुरा राखेर हामी अहिले सहकार्यको अवस्थामा चाहिँ आइपुगेका छौँ। र यस्तै सहकार्य चाहिँ यो त अहिले सानो सहकार्य हो, यसबाहेक पनि अलिक धेरै कुराहरू चाहिँ गर्नुपर्ने अवस्था छ। यसैले मात्र चाहिँ तुरन्त यो लगेर राख्ने, भोलिदेखि चाहिँ जहाँ के अरे दुर्घटना चट हुन्छ भन्ने होइन है। फेरि धेरै प्रयासमध्येको यो एउटा प्रयास हो र अरू अरू पनि प्रयास सहकार्यमा प्रयासहरू गर्नुपर्ने अवस्थाहरू चाहिँ त्यहाँ छन्।
ट्राफिक बत्तीका कुरा छन्, पुरै सडक बत्तीका कुरा छन्, होइन, लेन डिभाइडरका कुरा छन्। यो चाहिँ हामीले त्यहाँ हाई स्पिड हुन्छ साँझ मृत्युको एनालाइसिस गर्नुभयो भने दुईवटा कारणले मृत्यु भइरहेछ त्यहाँ। एउटा 6 बजेदेखि 9 बजेसम्म जता पायो त्यतैबाट पैदल यात्रुले बाटो काटिने र गाडीले पैदल यात्रुले साँझ बत्ती नभएको कारणले नदेख्ने, पैदल यात्रुको मृत्यु हुने 90%। अर्को चाहिँ साँझ पख 9 बजेदेखि पछाडि 12 बजेको बिचमा चाहिँ मादक पदार्थ सेवन गरेको सवारी चालकहरूले आफै गएर चाहिँ उता गएर ठोकिने, यी दुईवटा कारण देखिएछ त्यहाँ। यो चाहिँ विशेषतः यसले चाहिँ हामीले त्यहाँ के प्रयास गर्नेछौँ भने त्यस्ता हटस्पटहरूमा यसको प्रयोग गरेर साँझको समयमा गाडीको गतिलाई चाहिँ डिक्रिज गर्ने, घटाउने प्रयास हो यो। यो प्रयासले पनि केही न केही त रोल पक्कै पनि खेल्छ त्यहाँ। यो चाहिँ त्यो प्रयास हो यो। अब यो बाहेकका पनि महानगरपालिकासँग विभिन्न चाहिँ नि सेक्टरमा सवारी जाम घटाउने र दुर्घटना घटाउने हाम्रो उद्देश्य जुन छ ट्राफिक प्रहरीको, यी दुईवटा सन्दर्भमा हामी विभिन्न ठाउँमा चाहिँ सहकार्य गर्न सक्ने अवस्थाहरू चाहिँ छन्। अब यी सामानका कुरा भए, भोलि चाहिँ नि कोहीसँग सहकार्य गरेर यीभन्दा ठुल्ठुला चाहिँ त्यहाँ पूर्वाधार गठन हुन्छ, त्यो निर्माण गर्नुपर्ने कुरा हुन सक्छन्। ट्राफिक बत्तीको त्यस्तो भयावह अवस्था छ। म साँझ पख चाहिँ नि एक दिन प्राइभेट गाडी लिएर हिँडेँ मैले, त्यहाँ महालक्ष्मी थान भन्ने एउटा चोक छ त्यहाँ, मेरो गाडी हुर्केर गइरहेछ। महालक्ष्मी चोक त्यो साँझ पख चाहिँ महालक्ष्मी थान चोक कहाँ आइपुग्यो भन्ने थाहै देखिँदै देखिँदैन। त्यो चोक आइपुग्यो कि चोक क्रस भइसक्यो कि कहाँनिर छ चोक भन्ने देखिँदैन, किन न त्यहाँ आइल्यान्ड छ, न बत्ती छ, न ट्राफिक लाइट छ। मान्छेले चाहिँ उताबाट महालक्ष्मी थानमा अरूले पनि बाटो क्रस गरिरहेको छ भने हाइवे हिँड्ने मान्छेले देख्दैन, किन स्पिडमा आउँछ, चोक कहाँ छ भन्ने थाहै छैन। अनि जो मान्छेले त्यहाँ घुम्न खोज्छ त्यो मान्छेसँग दुर्घटना हुन्छ। यस्ता विविध कुराहरू छन्, त्यहाँ गर्नुपर्ने धेरै कुराहरू छन्। यी कुराहरूमा सहकार्य हुँदै जान्छ महानगरपालिकासँग। र अब महानगरीय प्रहरीहरू पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सहकार्य चाहिँ हुने नै छ। उहाँहरूको सन्दर्भमा मलाई अलिकति मेयर साहबलाई चाहिँ एउटा मेरो दृष्टान्त सुनाउन चाहन्छु। म एक दिन चाहिँ यसरी आइरहेको थिएँ यो बाटो यसरी हिँड्ने, म उपण्डलको पुल कटियो, पुल कटेर अलिक माथि आएपछि त्यो एउटा पाटन ढोका जाने यता कता जाने एउटा बाटो छ, त्यहाँ आएपछि एकजना महानगर प्रहरी देखेँ, अलिक माथि आएपछि अर्को देखेँ, यो चोकमा पनि देखेँ, अनि यता माथितिर पनि कता देखियो दमकल मोडतिर। त्यसपछि यो चोकमा चाहिँ त्यो पर लगन खोल्छु, यहाँ पुगेपछि देखिनँ। त्यसपछि अझै अगाडि गएँ, सातो बाटो देखिएन, गुवाहाटीमा देखिएन। अनि मैले चाहिँ अस्ति पनि कुरा राखौँ न भन्ने थिएँ, अलिक सन्दर्भ मिलेर कुरा राखिहालेँ मैले। त्यसबाट त्यस कारणले चाहिँ अब महानगरीय प्रहरी, ट्राफिक प्रहरी र यहाँको नगर प्रहरीले कसरी समन्वय गर्नु पर्यो भनेदेखि त्यस्ता ठाउँहरू जहाँ समस्या छन् र त्यो चाहिँ सहकार्यले आफ्नो कार्यक्षेत्रमा पर्ने कुराको सहकार्यले चाहिँ ट्राफिक दुर्घटना र जाम घटाउँछन्, ती कुरामा सहकार्य गर्नुपर्छ। सातो बाटोको जामको एउटा कारण के हो भनेदेखि त्यो सातो बाटोबाट गोदावरीतिर जाने बाटोमा साँझ परेपछि फुटपाथ चाहिँ नि टन्नै हुन्छ, फुटपाथ होइन सडकमै चाहिँ नि व्यापार हुन्छ, त्यहाँ सब्जी बन्दी के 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 हुन्छ, त्यहाँ ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई। गुवारकुबाट त भित्र पस्ने कि हस्पिटलतिर पस्ने बाटोको अवस्था पनि त्यही हो, साँझ परेपछि व्यापार चाहिँ बाटामा पर्छ, त्यो हटाइदियो भने अलिकति जाम गर्छ। यस्ता यस्ता कुराहरू धेरै कुराहरू छन्। सडकमा राख्ने सामानहरू फुटपाथका कारणले हुने सडक जामहरू, दुर्घटनाहरू, अनि यस्ता व्यापारका कारणले हुने सडक जाम र दुर्घटनाहरू, यो कुरामा चाहिँ अलिकति फोकस गर्नुपर्छ। यतापट्टि चाहिँ जहाँ देखिन्छ त्यहाँ बसेर केही अर्थ छैन कि जहाँ समस्या छ त्यहाँनिर चाहिँ गएर काम गर्न सकियो भनेदेखि त्यसको उपादेयता हुन्छ, होइन भने त झलाक झुलुक देखिने, प्रचार सचार पनि हुने, काम चाहिँ केही पनि नहुने भयो भने त्यसको अर्थ पनि रहँदैन। त्यस कारण त्यतातिर पनि फोकस गर्नुपर्छ। जहाँनिर जाम छ त्यो जाम हटाउन पनि त्यतापट्टि चाहिँ त्यहाँ भएको जाम चाहिँ फुटपाथ व्यापार र सडक व्यापारको कारणले भइरहेको जामलाई हटाउनलाई चाहिँ त्यसमा यो एरियामा पनि सहकार्य गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यो बाहेक पनि विविध चाहिँ ठाउँहरू छन् जहाँ चाहिँ सहकार्य गरेर दुर्घटना र जाम हटाउन सक्ने अवस्थाहरू छन्। र महानगरपालिका, ललितपुर महानगरपालिका मेयरज्यूसँग मेरो पहिलो कुराकानीमा म चाहिँ अत्यन्त प्रभावित भएको छु। उहाँको इनिसिएटिभ, उहाँले देखाउनु भएको तदारुकता, त्यहाँ मरिरहेका जनता त चाहिँ तपाईँले प्रयास गरिराख्नुपर्छ बचाउनलाई, मेरो पनि त्यत्तिकै दायित्व हो त्यो जनतालाई बचाउने, म पनि तपाईँसँग सहभागी हुनुपर्छ भन्ने उहाँले देखाउनु भएको जुन चाहिँ तदारुकता छ, म त्यसको सम्मान गर्न चाहन्छु र उहाँसँग आगामी दिनमा यसरी दुर्घटना भएर हुने मृत्युहरूलाई रोकथाम गर्नलाई अहिले भइरहेको सहकार्यलाई अझै बढाउँदै अझै सहकार्य गरेर हामी मिलेर त्यो बाटोमा हुने दुर्घटना लगायत महानगरपालिकाभित्र हुने दुर्घटना, मृत्युसम्मका दुर्घटना चाहिँ जिरोमा झार्ने प्रयास गर्छौँ हामी भन्ने चाहिँ म चाहिँ महानगरपालिकासँग अनुरोध पनि, सहकार्य र प्रतिबद्धता पनि चाहिँ जनाउन चाहन्छु। हामी त्यसतर्फ प्रयास अवश्य गर्नेछौँ, थप सहकार्य गर्नेछौँ र यो सहकार्य जुन भएको छ, यसको जति मूल्य परेको छ, जति खर्च महानगरपालिका भएको छ, त्यसको प्रतिफल चाहिँ हामीले दिन्छौँ भनेर उहाँलाई म चाहिँ यही मञ्चमा चाहिँ उहाँलाई म आफ्नो चाहिँ प्रतिबद्धता नै जनाउन चाहन्छु। यो उहाँहरूले लगानी गर्नेको खेर जाँदैन, यसले प्रतिफल दिन्छ। भोलिमा हुने दुर्घटना र चाहिँ मृत्युसम्मका दुर्घटना चाहिँ अवश्य पनि घट्छन्। यो चाहिँ म उहाँलाई चाहिँ यो गरेर देखाउने प्रतिबद्धता चाहिँ व्यक्त गर्दै यो सहयोग, यो सहकार्यको लागि धन्यवाद दिँदै आगामी दिनमा अझ बढी चाहिँ।